मलाई असाध्यै खुसी लाग्छ, किनभने म यस मानेमा भाग्यमानी छु कि मेरा बाबु नानीहरू साँच्चै एउटा अनुशासन मा बसेको र पढाइ लेखाइमा पनि उत्तिकै धेरै ध्यान दिने अनि मेहनत गर्ने अनि त्यस पछाडि बाबाका हरेक व्यवहारहरूलाई बुझ्ने, बाबाका हरेक योजनाहरूलाई बुझ्ने त्यस्ता खालका छोराछोरीहरू पाएको छु। मलाई त्यो अर्थमा नै खुसी छ कि कुनै पनि जन्म र मृत्यु त कसैको एउटा लेखान्त हुन्छ, त्यो अनुसारले आफूले भोग्नु नै पर्ने रहेछ, त्यसमा त केही पनि छैन। तर जे जति समाजमा बाँचिन्छ, जे जति जीवनमा बाँचिन्छ, कहिले पनि नराम्रो नहुँदो काम गरेर बाँच्नु नपरोस् भन्ने मलाई लाग्छ। र जति जे गरिन्छ नेपाली लोकगीत सङ्गीतकै क्षेत्रमा गरिन्छ र जति जे गरिन्छ यो समाजकै क्षेत्रमा, समाजलाई परेका हरेक दुःख सुख। यतिखेर बाख्राहरू टन्नै अगाडि आछन् छोरी, अलि उताबाट लिएर हिँड, हो उताबाट छलाएर लिएर हिँड। मेरो छोरीले स्टेरिङ त पुरै कभर गर्न सक्ने भइसकेको छ, किनभने यतिको त उनले मसँग मैले कलेजमा गाडीमा पुऱ्याउँदा ल्याउँदा ओर्दा गर्दा गर्दै नै उनले त्यो खालको सिप हासिल गरिसकेका रहेछ। आज स्टेरिङमा छोरीलाई पहिलोचोटि राख्ने बित्तिकै मैले थाहा पाएँ। पहिलोचोटि यसरी यत्तिको चलाउनु भनेको मैले केही छोएको छैन। हेर्नुहोस् दर्शकबिन, सबै मेरो छोरीलाई नै पुरै फुल्ली दिएको छु मैले, र पुरै उसैले चलाइराखेको छ। धेरै नकुदाऊ है छोरी, जति हुन्छ बिस्तारो चलाउन सिक्नुपर्छ। त्यो भएको हुनाले जीवन के लाग्छ भने जीवन हरेक सुख दुःख, हरेक खालको समस्या, सुख, हाँसो, रोदन, यो सबैको सम्मिश्रण नै जीवन हो जस्तो लाग्छ। अनि त्यही भएर अब पर बसेर लै लै गरेर अर्काको जिन्दगीमा, अर्काको परिवारको विषयमा लै लै गरेर जिन्दगीभर केही वास्ता नगर्नेहरूले ताली बजाउनु अथवा खुच्युङ भन्नु अथवा परेको बेलामा लु अब यसलाई यतिखेर खेद्नुपर्छ, यतिखेर सकाउनुपर्छ, यति बेलै हो रोइला झिक्ने, नगरेको कामलाई नि यसो गरो गरो भन्ने नभए नभए कुराहरू उचाल्ने त्यस्ता व्यवहारहरू पनि तपाईँहरूले गरेको देखिहाल्नुभयो होइन। जीवन कस्तो हुन्छ, आफ्ना मान्छे भन्नेहरू कस्ता हुन्छन् भन्ने कुरो तपाईँहरूलाई थाहै छ। तर म निरन्तर मेरो आफ्नो शक्ति र म आफ्नो अडान, म आफ्नो उद्देश्यमा कहिले पनि विचलित छैन। जति पीडामा हुनु त मलाई लगभग मेरो घटना, पारिवारिक घटनाको 6 महिना जति म अत्यन्त पीडामा भएँ, झन्डै मेरो आफ्नो ज्यान समेत पनि गएन। तर मैले मेरो यो बच्चा बाबु नानीहरू र तपाईँ समाजका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको कारणले र तपाईँहरूको आशीर्वादले नै म आज यत्तिको अवस्थामा रहेर तपाईँहरू बिचमा रहेको छु। छोरीले गाडी चलाइरहेकी छिन्, घुमाइरहेको एकदम फनफनी 3 राउन्ड लगाइसकेका छिन् छोरीले गाडी। छोरी अब भन, कति 4 राउन्ड लगाइसक्यौ? अनि कस्तो लागिरहेछ? झन् झन् अनुभव हिजोको भन्दा आज बढी, आजको भन्दा भोलि बढी भएर जान्छ। अनि तिमीलाई जस अहिले 2 राउन्ड लाउँदा, 3 राउन्ड लाउँदा, 4 राउन्ड लाउँदाखेरि यो एकदम कन्फिडेन्ट बढेको छ होइन त? त्यसैले कुदाउनु हुन्न नि बिस्तारै। ल भन, लास्टमा के भन्छौ? गाडी भनेपछि 5-6 दिनमा सिकिहाल्छौ?
सिकिन्छ जस्तो लाग्छ। अब सिक्नुपर्छ, लाइसेन्स पनि निकाल्नुपर्छ।
बाइक आइरहेछ उता हेर, बाइक आइरहेछ। लाइसेन्स निकालेर मात्रै चलाउने हो, चलाउन त बिस्तारै अगाडिपट्टि धेरै ध्यान दिने। अनि अरू के भन्छौ? भिडियो हेरेर बस्ने बाबाका फ्यान अनि तिमीहरूलाई आशीर्वाद दिने धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, देश तथा परदेशमा हुनुहुन्छ, उहाँहरूलाई के भन्छौ त? पाठो आइरहेछ है छोरी त्यहाँ।
धेरै धेरै धन्यवाद, यस्तै माया गरिदिनु होला। तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि यहाँसम्म हामी आइपुगेका छौँ। आगामी दिनहरूमा पनि बाबालाई, हामीलाई सबैलाई यस्तै माया, साथ, सपोर्ट सधैँभरि गरिराख्नु होला भनेर भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै धन्यवाद छ। सबैको आशीर्वाद हामीले पाउनेछौँ। छोरीले यसरी चलाइरहेकी छिन्, तपाईँलाई दृश्यमा मैले देखाइरहेको।